दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ धार्मिक अभियन्ता पुष्पराज पुरुषसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ? अब यो पछिल्लो अब धर्मको, पर्यटनको, संस्कृतिको जिम्मा लिएका तालुकदार मन्त्रालय सम्हालिरहेका व्यक्ति सुदन किराँती मन्त्रीको जुन अभिव्यक्ति छ, अभिव्यक्तिलाई लिएर तपाईँहरू सडकमा आउनु भएको छ, अलिकति फरक र विरोधी सुनिरहनु भएको छ। तपाईँहरूको यो भनाइप्रति ठ्याक्कै बुझाइ र टिप्पणी के हो?
होइन, यस्तो शासकहरू चाहिँ इमान्दार हुनुपर्छ, सभ्य हुनुपर्छ, नमिलेको कुरो मिलाउने खालका हुनुपर्छ र सामाजिक सद्भाव कायम गर्ने, नेपाली स्थानीय जनताहरूको पिरमार्का बुझ्ने हुनुपर्छ भन्ने मूल्य मान्यता हो, शासकको मुख्य मान्यता। तर नेपालका शासकहरू आफूलाई चाहिँ मालिक सम्झिन थाले, उनीहरूले आफूलाई चाहिँ अभिभावक सम्झिन थाले। नागरिकका अभिभावक त के अरे गुरु, बाबु, आमा अभिभावक हुन्, शासकहरू चाहिँ सेवक हुन्। तर यिनीहरूले आफूलाई प्रतिनिधि भन्दा पनि निधिपति मान्न थाले, जसले गर्दा कतिखेर के बोल्ने पनि अनुशासन छैन, जसले जे बोल्दै नि भएको छ, जे गर्दै नि भएको छ, संविधानमा जे लेख्दै नि भएको छ, सामान्य व्याकरणका शब्दावली पनि नहेरिकन जे पाए त्यही संविधानमा लेखिदिएको छ, अनि त्यसलाई फेरि गलत व्याख्या गरिरहेको छ, आफ्नो स्वार्थअनुसार व्याख्या गरिरहेको छ। त्यही अन्तर्गत अहिले एउटा संस्कृति मन्त्री भइसकेका मान्छेले त्यहाँमाथि अब नाममै सुदन किराँती भनेपछि किराँत परम्परा पनि हाम्रो सनातन हिन्दूहरूको एउटा पुरानो परम्परा हो, जसलाई सम्मानै गर्छन् सबैले।
उहाँले त राई पनि लेख्नु हुँदैन,
राई पनि लेख्नु, किराँती लेख्ने मान्छेको शब्द चयन, त्यो भाषा, त्यो एकदम निन्दनीय भयो, त्यो दुःख लाग्दो भयो, त्यो हामीलाई लाजमर्दो विषय भयो। देशको मन्त्रालय नेतृत्व गर्ने मान्छेको चेतना देखेर हामीलाई साह्रै पीडा भयो। र यस्तो अनुशासन नभएका, एउटा सामान्य ज्ञान पनि नभएका व्यक्तिहरूलाई शासक बनाएर राख्यो भने गलत संस्कार चाहिँ समाजमा रहिरहन्छ। त्यही भएर त्यस्ता व्यक्तिहरू चाहिँ पदमा राख्नु भनेको चाहिँ गलत मान्छेहरूले नेतृत्व गर्न मिल्छ भन्ने सन्देश जान्छ। सामाजिक सद्भाव बिगार्ने, धार्मिक धर्म परिवर्तनकारीहरूलाई सिधै उचाल्ने काम, जसले नेपालको स्थानीय धर्म संस्कृति परम्पराको विरोध गर्छन् खुल्लम खुल्ला, यो ठिक छैन त्यो ठिक छैन भनेर निन्दा गरेर उनीहरूले आफ्नो समुदाय बढाइरहेछन् वा आफ्नो सङ्गठन बढाइरहेछन्, त्यस्ता व्यक्तिहरूलाई उचाल्नलाई गएर जे पाए त्यही बोल्ने हुनाले उहाँ चाहिँ त्यो क्षमायोग्य कर्म भएन। त्यही भएर उहाँलाई चाहिँ बर्खास्त गर्नुपर्छ सरकारले। बर्खास्त गर्नुभन्दा अगाडि यदि नैतिकता छ भने उहाँ आफैले राजीनामा दिएको राम्रो, होइन भने पनि नेपाल सरकारले बर्खास्त गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
तपाईँहरू त्यही दिन जेलसम्म सडकमा हुनुहुन्छ जबसम्म उहाँको बर्खास्ती अथवा राजीनामा आउँदैन?
होइन, अब एउटा कुरो ल हामी हाम्रो ठाउँमा बसेर तपाईँहरू सोच्नुहोस् न, मन्दिरको अगाडि चर्च बन्छ, त्यो गलत भयो। मठ मन्दिरको क्षेत्रमा चर्च नबनाऊ, तिमीलाई चर्च बनाउनलाई पृथ्वीमा जति पनि ठाउँ छ भन्दाखेरि त्यो चर्च जबरजस्ती घुमाइ फिराई कानुनी छिद्र खोजेर त्यहाँका मेयर, त्यहाँका सिडिओहरू मिलेर संरक्षण गर्छन्। गाई गोरु काटेर खाना, नेपालको कानुनले गाई गोरु काट्नलाई प्रतिबन्ध गरेको छ, तर खाना पाउनुपर्छ भनेर खुलेआम खायौँ भनेर हाल्नेहरूलाई पुलिसले समाउँदैन, कारवाही गर्दैन। साइबर क्राइमै ल उनीहरूले फेसबुकमा गलत हाल्यो भने साइबर क्राइमै चलाएर भयो नि कारवाही गर्नु पर्थ्यो नि त, त्यो गर्दैन, त्यो पनि सहेर बस्नुपर्ने। कृष्ण मन्दिरको मूर्ति विसर्जन गर्न जाँदा भत्काइदिन्छन्, देवी मन्दिरको मूर्ति विसर्जन गर्न भत्काइदिन्छन्, त्यो पनि सहन पर्ने। धार्मिक र्याली गरिरहेको बेलामा छतमा बसेर ढुङ्गा हान्छन्, त्यो पनि सहन पर्ने। धार्मिक गुरुले कहीँ अलिकति तलमाथि गएर बोल्यो भने मुद्दा चलाइदिने, एउटा प्रदेशको पुलिस अर्को प्रदेशमा गएर समाएर लगेर मुद्दा चलाउँछ। अहिले यो बिचमा त्यो भइसकेको छ। भनेपछि यो सङ्केत के गर्छ भन्दा सनातन हिन्दूहरूलाई जसरी हुन्छ दबाउने, धर्मनिरपेक्षताको आडमा शासन सत्तामा बस्ने, नेपाली जनताकै टाउकामा बसेर सनातन हिन्दूहरूको अस्तित्वमाथि चाहिँ खेलवाड गर्ने भन्ने यसको अर्थ लाग्छ यी सबै गतिविधिहरू हेर्दा। त्यहाँमाथि नाम किराँती लेख्ने, घाँटीमा टाई लगाएर मठ मन्दिर घुमेको देख्दै शङ्का लागेको थियो हामीलाई, यो नौटङ्की बढी भइरहेछ कि, किनभने धार्मिक गुरुहरूसँग बैठक नबस्ने, धार्मिक गुरुहरूसँग छलफल नगर्ने, होइन, नत्र सरकारवाला मन्त्रालय त सरकारवाला मान्छेहरूसँग त पहिले बस्नु पऱ्यो नि।
होइन, पशुपति सफा गरेको, हिन्दू विश्वविद्यालय चलाउँछु भनेको त उहाँले नै हो नि फेरि।
यस्तो नि त, जस्तो पशुपति विकास कोषमा सुनको जलहरी हालेको चाहिँ पशुपति के अरे महादेवप्रति आस्था भएर हो कि कमिसन खानला हो भने देख्यो देखेन, होइन? बजेट मठ मन्दिरमा हाल्ने अनि मठ मन्दिरको बजेट पचाउनलाई गरिएका नौटङ्कीलाई हामीले धार्मिक काम भन्न थाल्यौँ भने यदि राज्यको चाहिँ धर्म मान्ने वा धर्मलाई सम्मान गर्ने नीति हो भने पशुपति विकास कोषमा राजनीतिक नियुक्ति किन, अराजनीतिक नियुक्ति किन? राजनीति पनि होइन त्यो, राजनीति भनेमा त राम्रो हुन्थ्यो। राजनीतिक नियुक्ति गर्ने हो भने शैव सम्प्रदायमा शैवलाई गर्नु पर्यो, वैष्णव सम्प्रदायलाई वैष्णवलाई गर्नु पर्यो।
यसमा म एकछिन है गुरु, यसमा म डिटेलमा आउँछु होइन, यो विषयमा आउँला। मैले ठ्याक्कै केन्द्रित गर्न खोजेको चाहिँ पर्यटन अथवा संस्कृति मन्त्री सुदन किराँतीले भनेको कुरा त फेरि संवैधानिक हो, किनभने धर्मनिरपेक्ष भन्ने देशमा कि चाहिँ धर्मनिरपेक्ष भन्ने शब्द हटाउन सक्नु पर्यो, होइन भने त संविधान अनुसार त यो देशमा सबै धर्म मान्ने मान्छे स्वतन्त्र छन्, कुनै एउटा माथि प्रहार हुन्छ, कुनै एउटाको निन्दा हुन्छ भने त त्यो त जाने जेलै हो नि त, होइन र?
अब एकछिन, जस्तो म इसाई भएको भए त म इसाई नै हुन्थेँ नि त, हिन्दू हुन्न थिएँ। म किराँत भएको भए त के अरे किराँतै लेख्थेँ, इसाई लेख्दैन थिएँ, होइन? म बुद्धिस्ट हुँ भने म बुद्धिस्ट हुँ नि त, इसाई होइन नि। अब इसाईलाई नस्वीकार्ने बुद्धिस्ट, किराँत, हिन्दूहरू चाहिँ वा शैव वैष्णवहरू चाहिँ के अरे देशद्रोही हुन्, संविधानद्रोही हुन्, यिनीहरूलाई जेलमा कोच्नुपर्छ भनेपछि यहाँ जसले जसलाई गाई खान्छु भन्नेलाई नि स्वीकार दिनुपर्ने, गाई खान हुँदैन भन्नेलाई नि स्वीकार दिनुपर्ने धर्म हुन्छ, परम्परा हुन्छ? त्यस्तो सङ्गठन नेपालमा कुनै जरुरी छ?
धर्मनिरपेक्ष भनेको त्यही होइन।
हो, धर्मनिरपेक्ष भनेको आफैमा शब्द गलत हो। धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, निरपेक्ष भनेको अपेक्षा नगर्ने, होइन? धर्मनिरपेक्ष सांसद के मन्त्री भएर उहाँले बोलेको हो भने तिमीहरू पनि गलत हो, हिन्दू पनि गलत हुन्, शैव पनि गलत हुन्, बुद्धिस्ट पनि गलत हुन्, क्रिस्चियन पनि गलत हो, तिमीहरू गलत मान्छेहरूले आज कार्यक्रम गराउँछौ भनेर किन भाषण नगरे त? धर्ममा आस्थै छैन भने क्रिस्चियनको कार्यक्रममा किन गएको? धर्ममा आस्था भएर, जिससप्रति आस्था भएर, अझ जिसस चाहिँ महान प्रचण्ड भन्दा नि महानायक भएर त्यहाँ गएको हो भने धर्मलाई निन्दा गरेको कसरी भयो? मान्छे जिससलाई मानेर सुदन किराँती त्यहाँ गएको हो भने धर्म सापेक्ष भयो। जिससलाई नमाने भए जानै हुँदैन थियो। नास्तिक किन जाने? धार्मिक कार्यक्रममा नास्तिकहरू किन जाने? जुन विषयमा आस्थै छैन, निरपेक्ष मान्ने हो, ल राज्यका मन्त्रीहरूले नमान्ने हो भने पहेँलो लुगा लाउँदा किन हिँड्ने, पूजा गर्न किन जाने, होइन?
यो देशमा त सुदन किराँतीले म क्रिस्चियन छु भन्न पनि पाउँछन् क्या?
अब सुन्नु, एउटा कुरो, एउटा दलालले नि
पाउँदैनन् संविधान अनुसार?
त्यो त उनी क्रिस्चियन छु भन्न पाए, तर क्रिस्चियन नस्वीकार्नेहरू चाहिँ जेल जान योग्य छन्, देशद्रोही हुन्, धर्मद्रोही हुन् भन्ने उनको बाजेको वीरता मात्र हो त यो मुलुक।
होइन, हिन्दू नस्वीकार्ने पनि जेल जान्छन्, क्रिस्चियन नस्वीकार्ने पनि जेल जान्छन् भन्ने उनको जुन कुरा छ त्यसलाई त्यो एङ्गलबाट हेर्ने हो भने
कसरी? सुन्नु न, सुन्नु, हिन्दू स्वीकार्ने त्यो त यही नौटङ्की गरिरहेछन् कि नेपालका दलहरूले, यो नौटङ्की बन्द गर्नु पर्यो। हिन्दू स्वीकार्ने क्रिस्चियन थिए भने चर्च किन खोल्नु पर्यो त? मन्दिरभित्रै गएर प्रार्थना गरे भइगयो नि। त्यो हिन्दू नस्वीकारेर चर्च खोलेको हो, चर्च नस्वीकारेर त मस्जिद खोलेको हो। मुस्लिमले जहाँ प्रार्थना गर्छन् चर्चमा गएर गर्छन् त,
त्यो चाहिँ अलिक भएन कि तपाईँले क्रिस्चियनले मन्दिरमा आउने कुरालाई त्यो अलिक हामी अतिवादै मानौँ त्यो, किनभने तपाईँहरू अथवा यो जो हिन्दू छ, हिन्दू चर्चमा गएर पक्कै पनि उसले प्रार्थना गर्दैन, आफ्नो होइन हो।
मान्दैनन् नि त। यही हो नि। जस्तो सुन्न, तपाईँले के भन्छ, जति प्रतिशत तपाईँले यो साम्प्रदायिक आँकडा निकाल्नुहुन्छ नि, हिन्दू क्रिस्चियन मुस्लिम भनेर, यो रखाइ त मिलेकै छैन। त्यो धार्मिक गुरुहरूसँग सल्लाह गरेर राखेन, राजनीतिक स्वार्थ अनुसार राखेको हो। तपाईँले भनेको कुरामा जवाफ छ के? हामी मान्दैनौँ र त मन्दिर जान्छौँ नि, अनि किराँती को हो त फेरि के अरे व्हिप जारी गर्ने, मानेनौ भने जेल हाल्छु भन्ने? समस्या यही होइन।
मानेन मतलब हेर्यौ भने भन्ने हो नि त, उनीहरूलाई बहिष्कार गर्यो भने
हामी मान्दैनौँ, होइन, मान्दैनौँ, हामी आफ्नो मान्छौँ, होइन, हामी आफ्नो मान्छौँ, हामी आफ्नो मान्छौँ। जस्तो
होइन, आफ्नो मान्नु र अरूलाई नमान्नुमा फरक छैन र?
के फरक छ? जस्तो उदाहरणको लागि सुन्न, उनीहरू टिका लाउँदैनन्, होइन, सुन्न, उनीहरू टिका लाउँदैनन् चर्चका मान्छे, माने त हामीलाई, प्रसाद खाँदैनन्, माने त, थुन न त, होइन, थुन न त।
तपाईँले मान्नु स्वतन्त्रता हो। त्यो त उनीहरूले आफ्नै मानेको होला।
ल, हामी प्रसाद र टिका लिएर जान्छौँ, सुदन किराँतीको 3 पुस्ता लगाएर 24 घन्टाभित्र म कुनै चर्चमा जान्छु, त्यहाँका मान्छेले टिका र प्रसाद खाएनन् भने सुदन किराँतीले थुन्ने हिम्मत गर्नु पर्यो, गर्छन्? गर, हिम्मत छ भने। अब हामीलाई भन, हामी सनातन हिन्दूहरू चर्चमा गएर हामी प्रार्थना गर्छौँ, होइन, के क्रिस्चियनहरूले दिन्छन् त, मुस्लिमले दिन्छन्? म शिवको मन्त्र मस्जिदमा गएर भन्छु, दिन्छन्? अतिवादी भनेर हामीलाई ट्याग लगाउने, आतङ्ककारी भनेर दुनियाँले आफ्नै हिसाबले व्याख्या गर्ने, तर स्वयं राजनीतिक दलहरूले आतङ्कको आडमै अर्को आतङ्क खडा गर्ने भनेको के हो भने शब्दको अर्थको अनर्थ लाग्ने गरी व्याख्या गर्ने। तपाईँ अब यहीँ अहिले तपाईँको व्याख्यामा आओस्, सनातन हिन्दू भनेको बहुलवादी चिन्तन हो, यसले संसारको सबै आस्था र उपासनालाई विश्वास गर्छ, त्यही भएर हामी सापेक्षवादी हौँ र सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेको।
प्लिज।
क्रिस्चियन र मुस्लिमहरू निरपेक्षवादी हुन्, उनीहरूले अर्काको आस्थालाई सम्मान गर्दैनन्, त्यही भएर उनीहरूले देश चाहिँ निरपेक्ष बनाउन खोज्छन्। भनेपछि निरपेक्ष हो भने पनि धार्मिक अनुष्ठानमा नजानु, मठ मन्दिरको नेतृत्वमा नबस्नु, है, कहीँ पनि नजानु, नास्तिक भएर बस्नु। निरपेक्ष भनेको नास्तिक हो कि अपेक्षा नगर्नु। त्यो क्रिस्चियन हुने मुस्लिम हुने भनेको निरपेक्ष होइन, निरपेक्ष भनेको नास्तिक हुनु हो। त्यो कम्युनिस्टहरू नास्तिक हुन् भने उनीहरू मठ मन्दिरमा नजानु, टिको नलाउनु, ढोङ नगर्नु, कुरै सकिगयो।
त्यो कुरै सकिगयो।
मठ मन्दिरमा जाने, हिन्दूकोमा जाने म हिन्दू जस्तै छु भन्ने, मुस्लिमकहाँ जाने म मुस्लिमै हुँ भन्ने, बुद्धिस्टकोमा जाने म बुद्धिस्टै हुँ भन्ने, किराँतकोमा जाने म किराँतै हुँ भन्नु भनेको चाहिँ त्यो दलालीपन हो, त्यो स्वाभिमान बेच्नु हो, आफ्नो अस्तित्व नस्वीकार्नु हो, आफ्नो अस्तित्व थाहा नपाउनु पनि हो। जस्तो एउटा मान्छेको
त्यसलाई सहिष्णुताको शब्दले उनीहरू उच्चारण गर्छन्, त्यसको संज्ञा दिन्छन्, त्यसलाई तपाईँ कसरी अर्थ्याउनुहुन्छ?
अनि पसलमा व्यापारमा गयो भने कोही मोबाइल पसले हुन्छ, कोही के पसले हुन्छ, के एउटा परिचय हुन्छ नि त, एउटा दिनचर्या हुन्छ नि। जस्तो उदाहरणको लागि हामीले जुन जुन सम्प्रदायलाई यिनीहरूले धर्म भन्छन्, हामी त्यसलाई सम्प्रदाय मात्र भन्छौँ। क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट, शैव, वैष्णव भनेको सम्प्रदाय हो, यो धर्म होइन। धर्म भनेको चराचर जगत हुन्छ, सनातन हुन्छ। त्यो भनेको के हो भने क्रिस्चियनले होस्, मुस्लिमले होस्, बुद्धिस्टले होस्, नाकबाट सास फेर्छन्, मुखबाट बोल्छन्, आँखाबाट हेर्छन् भने त्यो चाहिँ सनातन हिन्दू हो। हिन्दू भनेको हिन भावना नभएको वा हिमालयदेखि जेसुकै भन्नुहोस्, टेरिटोरी जेसुकै सभ्यताको कुरा आयो, हिन्दू सभ्यताको कुरा आयो, सनातन हाम्रो परम्पराको कुरा आयो। पञ्चतत्त्वको अग्निको उत्पत्ति भएदेखि अहिलेसम्म निरन्तर अग्नि भएको हुनाले सनातन भनियो। सनातन हिन्दू भनेको सर्प पूजक पनि हो, गोरु पूजक पनि हो, भाइ पूजक पनि हो, आमा पूजक पनि हो, बाउ पूजक पनि हो, गुरु पूजक पनि हो। तर क्रिस्चियन भनेको के हो त? सर्प पूजक हो, भाइ बहिनी पूजक हो, गाई गोरु पूजक हो, कुकुर तिहार मनाउने हो, दसैँ तिहार मनाउने हो? होइन नि त। होइन भने उनीहरू अलग हो नि त। उनीहरूले अलग भनेर आफूलाई आफ्नो सम्प्रदाय घोषणा गरिसकेपछि तिमीहरू एउटै हो भन्ने चाहिँ को हो त फेरि? कि मूर्ख मान्छे हो, कि अध्ययन नभएको मान्छे हो, कि नौटङबाज हो, नटवरलाल हो?
तिमीहरू एउटै हो भन्नाले उनीहरूले तिमीहरू कोही होइनौ भने हो नि।
अब हाम्रो शासक सुन्न,
उनीहरूले त निरपेक्ष भनेको त कोही हो भन्दा पनि कोही हुँदै होइनौ भने होइन र भने।
त्यसो भए निरपेक्षको भनेको चाहिँ सनातनदेखि मानिआएका धर्म संस्कृति परम्परा भन्ने बुझ्नुपर्छ, किन लेखेको त?
त्यसो भए म जन्मजात हिन्दू हो भनेर जसरी सुदन किराँतीले भन्छन् त्यो खारेजी गरिदिने, उनको धर्म हामीले खोज्न सक्ने हामीसँग अधिकार छ त?
जसको जस्तो उदाहरणको लागि सुन्न, म जन्मजात इन्जिनियर हुँ भन्ने, इन्जिनियरको केही पनि काम नआउने मान्छे कसरी इन्जिनियर हो? एउटा डक्टर बन्नलाई लाइसेन्स चाहिन्छ, के अरे इन्जिनियर बन्नलाई लाइसेन्स चाहिन्छ भने सनातन हिन्दू हुनलाई केही क्यारेक्टर चाहिँदैन? नाम किराँती राख्ने, घाँटीमा टाई लगाउने, हिन्दूका मठ मन्दिर चार्ने, अनि ऊ चाहिँ ओमकार परिवारको एकदम भव्य सर्वमान्य मान्छे हो नि। त्यो भने त के भने जस्तो दलालहरूको दलाल किन भन्ने, दलाल भन्ने शब्द नेपाली व्याकरणमा किन आयो भने यता पनि उता पनि त्यता पनि कुरो मिलाएर जसले आफ्नो दुनो सोझ्याउँछ त्यो दलाल।
भने यिनीहरू क्रिप्टो क्रिस्चियन हुन्, कसैले कोट गर्छन् नि क्रिप्टो क्रिस्चियन भनेर।
घोषित, सुन्नु न, घोषित कस्तो क्रिप्टो? क्रिप्टो भने त डिजिटल, अब त नदेखिने भन्ने हो, नदेखिने क्रिप्टो भयो। सिधै घाँटीमा टाई लगाएर तपाईँ हिँड्नुहुन्छ होइन, घाँटीमा टाई लगाउनु जस्तो एउटा स्कुलको बच्चा, अबोध बच्चालाई टाई लगाउनलाई तपाईँ नीति निर्माण गर्नुहुन्छ। सरकारी कर्मचारी नेपाली जनताको खुन पसिनाबाट तपाईँ राजस्व उठाएर सरकारी कर्मचारीलाई के अरे तपाईँ तलब खुवाउनुहुन्छ, तर उनीहरूको आफ्नो पोसाक चाहिँ के बनाउँछ? सर्ट प्यान्ट बनाउनुहुन्छ। 125 थरी नेपालीको आफ्नो स्वदेशी वेशभूषा केही पनि छैन। आफ्नो वेशभूषा अनुसार बाँच्न तपाईँ किन दिनुहुन्न? त्यसमा किन गर्व गर्नुहुन्न? भनेपछि यिनीहरू क्रिप्टो भन्नै परेन नि, सिधै घोषित क्रिस्चियन र मुस्लिमकै चाहिँ वकालत गरिरहेछन् नि नेपालमा
उनीहरूको धर्मलाई ट्याग लाउन सक्ने हामीसँग के अधिकार छ?
भने।
जस्तो सुदन किराँतीले म हिन्दू भन्छन् जन्मजात भने तिमी क्रिस्चियनै हुन् भनेर हामीले भन्न किन पर्नु?
त हिन्दूको चरित्रमा आउनु न, निधारमा टिको लाउनु होइन, आफ्नो वेशभूषा किराँती पोसाक लाउनुहोस्। उहाँ किराँती हो भने किराँतीको वेशभूषा के हो त?
हो, प्रश्न ठ्याक्कै यहाँनिर मैले गर्न खोजेको यो विषय त धर्मान्तरण, क्रिस्चियनिटी र साम्प्रदायिक द्वन्द्वको फरक विषय हुन्, तर काहीँ न काहीँ यी विषयहरू जोडिन्छन्। जस्तो तपाईँ भन्नुहुन्छ हामी यत्तिका जात जाति छन्, उनीहरूको एउटा धर्म र मौलिकतालाई हामीले स्थापित गर्न किन सक्दैनौँ? पोसाकका लागि त्यो कुनै एउटा जातको ल्याउन सकियो, तर त्यहीँनिर पनि प्रश्न के छ भने आजको दिनमा त्यो गाई काट्न पाउने र नपाउने विषयको अर्को बहस छ क्या।
सबैको लागि, सबैको लागि।
त्यो भनेको हाम्रो संस्कृति हो भनेर एउटा समुदायले भन्छ, हामी भन्छौँ त्यो चाहिँ हामी हिन्दूको विरुद्ध हो भनेर। पहिले हामी आफै मिल्न नसक्ने, जो हामी वैदिक सनातन भन्छौँ त्यो भित्र रहनेहरू मिल्न नसक्ने, अनि त्यो एउटा बहसलाई ती थाती राखेर बाहिरकोसँग भिड्ने, यो कस्तो खालको बहस र द्वन्द्व भइरहेको हो कि?
पहिलो कुरो तपाईँ हामी गाउँठाउँमै हुर्केका मान्छे हौँ होइन। नेपाल चाहिँ धेरै अगाडिदेखि नै ऋषिमुनिको देश, मठ मन्दिरको देश, देवी देवताको देश भएको हुनाले हिंसा एक किसिमले वर्जितै हो। जसले जसले बलि दिन्थे उनीहरू पनि बिस्तारै शाकाहारी हुँदै गएको तपाईँहरूले देखिरहनुहुन्छ दिनानुदिन, त्यसको अवेरनेस बढ्दै गएपछि। अब बाँकी र जसले परम्परा हो भन्छन् नि, त्यो भनेको पनि देखासिकीमा र इसाईहरूले पढाएको इतिहास पढेर भने हुन्। किनभने यदि कोही मान्छे धार्मिक हो भने कसैलाई मारेर कसरी खुसी हुन सक्छ? जस्तो एकछिनलाई मान्नु, व्यवहारिक रूपमा धार्मिक कुरा गर्ने भने किराँती होस्, बुद्धिस्ट होस्, जोसुकै होस्, मान्छे हो नि त। मान्छेले मान्छे मऱ्यो भने चाहिँ लास भन्छ, छुँदैन होइन। बोका कुखुरा राँगा गाई मऱ्यो भने चाहिँ मासु कसरी हुन्छ? त्यो लास हो कि होइन?
अनि हत्या गर्दै भने त त्यो बहसै सक्यो के, त्यो त त्यसमा त बहसै गर्नु परेन त्यो।
सुन होइन, सुन होइन, जस्तो होइन, यहीँ भनौँ न, होइन, त्यही लजिक छ नि त। हाम्रो मासु खाने अधिकार हो भन्ने जुन लजिक छ नि, मरेको लास खाने अधिकार भन्दैन नि मान्छेले। भनेको आफ्नो स्वार्थ अनुसार मान्छेले शब्दहरू प्रयोग गर्ने र हाम्रो यो परम्परा भनेर झुटो आरोपहरू लगाउने, झुटो मिथ्या कुराहरू गर्ने हाम्रो प्रचलन भयो। अब बाँकी रह्यो अर्को सभ्यताको कुरा गरौँ। संसारमा पूर्वीय दर्शनमा वा संसारमा चाँडै युगमा भएको अभ्यास भनेको एउटा असुर सभ्यता, एउटा मानव सभ्यता, एउटा देव सभ्यता। सतोगुणीहरू देवता तुल्य हुन्छन्, रजोगुणीहरू मानवहरू हुन्छन्, तमोगुणीहरू असुर हुन्छन्। तमोगुणीले नियम मान्दैन, उसले जे पनि गर्छ, जे पनि खान्छ, जे पनि गर्छ, जसो पनि गर्छ, त्यो मान्छेहरू तमोगुणी हुन्छन्।
त्यसलाई साधनै गर्यो भने पनि तमोगुणी साधना भनिन्छ। रजोगुणीहरू राजसी हुन्छन् हैन, आफ्नो के अरे सन्तान सम्पत्ति सम्मानको आसक्ति हुन्छ रजोगुणीहरूमा। सतोगुणीमा केही पनि हुन्न। राष्ट्र भनेको राष्ट्र धर्म भनेर सोध्छन्, राष्ट्र भनेको आमा भन्छन् धरतीलाई। जस्तो अहिले पश्चिमाहरूले बजार भन्छन् पृथ्वीलाई, हामीले आमा भन्छौँ नि, धरती आमा भन्छौँ। वैदिक मन्त्रहरू भन्छन्, हामीले हाम्रा मन्त्रहरूमा कहिले पनि शिव खै शैवको जय होस् वैष्णवको जय होस् भन्दैनौँ नि, मानव मात्रको जय होस् भन्छौँ। हाम्रा मन्त्रहरू चाहिँ ग्लोबल छन् होइन, प्राकृतिक छन्, एउटा समुदाय केन्द्रित छैनन्। भनेको यो सतोगुण रजोगुण र तमोगुणको एउटा लडाइँ एउटा च्याप्टर हो होइन। जस्तो कोही मान्छे रक्सी मासु खाने स्वभाव छ, उसले रक्सी मासु खाने कुतर्क गर्छ होइन। कोही मान्छे सात्विक छ, उसले सात्विक चरित्रको कुतर्क गर्छ। तर राज्यले त यिनीहरू के अरे शक्तिको त समन्वय गर्ने हो। राज्यको पदमै बसेर एउटा निश्चित समुदायलाई उचाल्नलाई, त्यो एकछिन ताली खानलाई, एक दिन हुटुटी खानलाई सारा समुदाय तिमीहरूलाई नस्वीकार्ने जति चाहिँ सबै राज्यद्रोही हुन्, संविधानद्रोही हुन्, राष्ट्रघाती हुन्, जेल हाल्नुपर्छ भन्नु भनेको त्यो उहाँको नैतिकता नभएकै मान्छे हो। किनभने शिवलाई मान्ने मान्छेले कृष्णलाई मान्छे भन्ने छैन नि, कृष्णलाई मान्ने मान्छेले वैष्णवलाई मान्छे भन्ने
उहाँले नमान्नु भनेको छैन, आफ्नो मान्दा अर्कालाई चाहिँ हात चाहिँ फैल्याऊ तर अर्कालाई नघोचोस् भन्न खोजेको हो त्यो त।
तपाईँ हामीले मिलाएर बुझेर भयो त उहाँको शब्द चयन हेर्नुहोस् होइन। उहाँले त्यही कुरो पनि त आज बिहानै मेरो शब्द चयन गल्ती भएछ, मैले फ्लोमा बोल्दाखेरि गल्ती गरेछु, मलाई जसलाई त्यो चोट पर्यो तपाईँहरूसँग म क्षमा माग्छु, मेरो आशय यो यो भनेर पोस्ट हाल्नु पर्थ्यो। उहाँले फुर्ती लाएर म यता जाँदा यसो भन्छन्, यता जाँदा यसो भन्छन्, उता जाँदा यसो भन्छन्, म गतिलो भनेर घमण्ड साथ प्रस्तुत गर्नुभयो। त्यहाँमाथि कता अन्तर्वार्ता दिनुभएको छ अरे, मैले पढ्न भ्याएन, म कार्यक्रमबाट सिधै आएँ होइन। त्यहाँ पनि उहाँले फुर्ती लाएर उल्टो गाली गरिरहनु भएको छ अरे यो ओमकार परिवारलाई नि। भनेपछि उहाँको चाहिँ झुकेर गल्ती गरे भए एक लाइन गल्ती हुन्थ्यो, रिपिटली दुई तीन लाइनै उहाँले गलतमाथि गलत गलतमाथि गलत बोल्या हुनाले उहाँले नियोजित बोल्या हो। र पछिल्ला अन्तर्वार्ता र उहाँका स्ट्याटसहरू हेर्दाखेरि पनि उहाँ चेत्नेवाला हुनुहुन्न, उहाँको चित्तमै खराब चित्त थियो। जति नौटङ्की गर्नुभयो त्यो राज्यको बजेट पचाउनलाई गर्नुभयो, त्यो बजेट पचाउनलाई गरेको नौटङ्कीलाई मान्छेले चाहिँ एकदम राम्रो मान्छे रहेछ भनेर भने त्यो गलत हो।
अब धर्मनिरपेक्ष भन्ने शब्दमा बहस हुन सक्यो होइन। तपाईँहरूको प्रहार, तपाईँहरूको बहस, तपाईँहरूको चाहिँ त्यो छेडखानी अथवा चाहिँ जे होस् त्यो शब्दमा हुनुपर्ने होला। शक्ति भए संविधानबाट त्यो हटाएर सापेक्ष बनाएर आनन्दले बस्नुपर्ने होला। संविधानमा त्यही चल्न दिने, त्यसमा पनि अझ खिचडी बनाएर सनातन धर्मको चाहिँ रक्षा हुने खालको भन्ने, अनि त्यसपछि अहिले आएर संविधान अनुसार बोलो भन्दाखेरि पनि प्रहार गर्ने, यसले त झन् विषय बरालिँदैन।
त्यहाँ अर्को कुरा छ, धर्मनिरपेक्ष भन्ने शब्द त ढिलो चाँडो हामी हटाउँछौँ नि, त्यो कुनै पनि शासक कुनै पनि व्यक्तिले जोगाउन सक्दैन। त्यो स्वयं क्रिस्चियन मुस्लिमले पनि आएर के भन्न सक्दैन भने धर्मनिरपेक्ष शब्द ठिक छ भन्न सक्दैन। किन जस्तो क्वेसन, धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, स्वभावलाई धारण गरे हुनाले धर्म भयो। निरपेक्ष भनेको अपेक्षा नगर्नु। धर्म अपेक्षा नगर्नु भन्यो भने कि क्रिस्चियन धर्म होइन भन्नु पर्यो होइन। धर्ममा अपेक्षा गर्ने हो भने धर्म सापेक्ष हुनु पर्यो। क्रिस्चियन मुस्लिम शैव वैष्णव जे भने पनि
एउटा धर्म सापेक्ष
सापेक्ष हुनु पर्यो। अब सापेक्ष नहुने निरपेक्ष भने त त्यो क्रिस्चियन पनि धर्म होइन, मुस्लिम पनि धर्म होइन, बुद्धिस्ट पनि धर्म होइन, कुनै पनि परम्परालाई धर्म मानेन होइन। त्यो भएर नि त्यो साँच्चिनु परेको हो। यदि जे मान्ने भए पनि धर्म सापेक्ष हुनु परेको हो। अब धर्म सापेक्ष पछि पनि सनातन हिन्दू राष्ट्र बनाउने कि नबनाउने भन्ने दोस्रो बहस हो। भनेको यो देश जुन मूल्य र मान्यतामा यहाँसम्म आयो र तपाईँ हाम्रो वंश परम्परा यहाँसम्म आए, त्यो सनातन हिन्दूको मूल्य मान्यतामै आएको हो। हाम्रा दिनचर्या, हाम्रा मठ मन्दिर, हाम्रो जीवनशैली, हाम्रो मेची महाकालीको भौगोलिक बनोट र त्यहाँका तीर्थस्थलहरू, त्यहाँका जनजीविकाहरू सबै धर्म संस्कृति र परम्परा सञ्चालित छन्। यहाँसम्म कि आइतबारलाई आइतबार, सोमबारलाई सोमबार भन्ने 7 ग्रहको निर्माण, 9 ग्रहको पत्ता, 12 राशिको निर्माण, के अरे जिरो पत्ता लगाउने दर्शन सबै पूर्वीय दर्शन हो। भाषा स्वरूप बनाउन, भाषा बनाउन सिकाएकै पूर्वीय दर्शनले हो। 12 गते निश्चित गरेकै पूर्वीय दर्शनले हो। हाम्रो गणना आज पनि औँसी पूर्णिमा भनेर तोकिन्छ, उनीहरूको गणनाको त्यो कुनै विद्या त्यहाँ छैन, इस्वी सम्बन्धमा त्यस्तो कुनै मेथड छैन, तरिका छैन। यी यावत कुराहरू चाहिँ सनातन हिन्दूहरू चाहिँ नेपालको सबैभन्दा पुरानो परम्परा, सम्प्रदाय र समावेशी, एकलवादी होइन क्या। क्रिस्चियन मुस्लिम जस्तो एउटाले अर्कोलाई देख्नै नसक्ने होइन नि त। पृथ्वीमा अहिले हिन्दू क्रिस्चियन मुस्लिमको समस्या छैन नि, क्रिस्चियन र मुस्लिमको समस्या छ होइन। मुस्लिमहरू जहाँ जहाँ बाहुल्यता हुँदै गएको छ त्यहाँ क्रिस्चियन देशमा दुःख दिइरहेछन्, क्रिस्चियनहरूले जहाँ जहाँ हस्तक्षेप गरिरहेछ मुस्लिम देशहरूमाथि हस्तक्षेप गरिरहेछ भनेपछि क्रिस्चियन र मुस्लिमले एक्लै अर्कालाई स्वीकार्दैनन्। तर हाम्रा मठ मन्दिरमा त 33 कोटी देवी देवता बस्छन्। हाम्रो त भूत प्रेत पिशाच पूजकदेखि लिएर देवी देवता पूजकसम्म मठ मन्दिर जान पाउँछन्। त्यही भएर हाम्रो बहुलवादी चिन्तनलाई यिनीहरूले अपव्याख्या गरे। जुन फिरङ्गीहरूले 250 वर्ष अगाडि हारेर जुन लज्जा भएको थियो त्यो आज काङ्ग्रेस कम्युनिस्ट बनाएर घुसाएर उनीहरूले घर घर हाम्रो भान्सा भान्सा बेडरुम बेडरुम पुऱ्याएर हामीलाई अपमानित गरे। त्यो कुरो जनताले बुझेनन् र धर्मनिरपेक्षको अर्थ पनि बुझेनन्। अब संविधानमै उल्टो लेखिदिएपछि जनता पनि भ्रमित भए र पार्टीले फेरि गलत व्याख्या गरे। पार्टीले हरेक नेताले अहिले भाषण गर्दा के भन्छ भने धर्मनिरपेक्ष भनेको चाहिँ सबै धर्म संस्कृति मान्न पाउने व्यवस्था भनेको भन्छ क्या। धर्म संस्कृति मान्नु भनेको अपेक्षा गर्नु हो, अपेक्षा गर्नु भनेको सापेक्ष हो, निरपेक्ष भनेको अपेक्षा नगर्नु हो। जस्तो केपी ओलीले एकचोटि राष्ट्रपतिको शपथ लिँदाखेरि ईश्वरको नाममा भनेपछि त्यो पर्दैन भन्नुभयो, त्यो माने हो त?
त्यो पर्दैन।
सबै ईश्वरलाई अपमान गरे हो नि त त्यो त। अनि त्यो केपी ओलीले हिन्दू राष्ट्र बनाइदिन्छ भनेर सोच्नु भनेको दिउँसै रात पार्नु हो कि भनेको यो निरपेक्ष, जसले काङ्ग्रेस र कम्युनिस्टले जुन आफ्नो पार्टीको विधानै निरपेक्ष बनाएर देशै निरपेक्ष बनाए नि, यो धार्मिक शास्त्र अनुसार सिद्धान्त अनुसार यो नास्तिकहरूको शासन व्यवस्था हो। अब हामी मठ मन्दिर मान्छौँ, देवी देवता मान्छौँ भने हामीले अनुकूल राज्य व्यवस्था त खोज्नु पर्यो।
पर्यो,
हामी त अब शरणार्थी भएर पृथ्वीमा देशै नभएको त हुन मिलेन।
मिलेन।
त्यतिखेर हामीले हाम्रो आवाज उठाउनु स्वाभाविक।
अब त्यसो भए यो प्रश्न चाहिँ अहिले कुन धर्म के धर्म भन्दा पनि धर्ममा राजनीति भयो भन्ने किसिमले बढी उठिरहेको छ।
होइन, धर्ममा अराजनीति हो, राजनीति त गर्नुपर्छ।
जस्तो भारतमा बढ्दो हिन्दुत्वको प्रभाव नेपालमा बढ्यो, जसको प्रभाव चाहिँ साम्प्रदायिक द्वन्द्व बढ्न थाल्यो, धार्मिक विद्वेषहरू बढ्न थाले। यो चाहिँ धर्मलाई धर्म छोडिदिएको भएदेखि यो समस्या हुने थिएन। धर्ममा राजनीति बढ्यो, त्यो चाहिँ दुःखद कुरा हो। त्यो चाहिँ हिन्दूलाई पनि असर गर्छ, क्रिस्चियनलाई पनि, बौद्धिस्टलाई पनि, इस्लाममा पनि, जो जो छन् सबैलाई असर गर्छ भन्ने किसिमले बहस भइरहेको छ। यसलाई के भन्नुहुन्छ?
अब यस्तो हजुर, हाम्रो भाषा गफ गर्दाखेरि पनि कति अर्थको अनर्थ अनर्थ छ क्या। धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव। धर्मका चारवटा नीति हुन्छन्, एउटा शिक्षा नीति हुन्छ, एउटा राजनीति हुन्छ, एउटा अर्थनीति हुन्छ, एउटा श्रम नीति हुन्छ। धर्म नभएको राजनीति असुर नीति हुन्छ, नास्तिकहरूको त्यो अब केही पनि नीति नियम नमान्ने
भनेको अहिले असुर नीति चलिरहेको हो यो देशमा।
नास्तिकहरूको शासन व्यवस्था चलिरहेको छ। त्यही भएर मन्दिरमा चढाएको सुनमा पनि कमिसन खोजिन्छ होइन, आफ्नै नागरिकलाई विदेशी नागरिक बनाएर बेचिन्छ, सरकारी जग्गाहरू चाहिँ किर्ते कागज बनाएर आफै खाइन्छ, आफै राखिन्छ। भनेपछि यो असुर नीति नै हो। अनि सयौँको छिमेकीलाई मारेर राज्य सत्ता कब्जा गर्नुपर्छ भन्ने त असुर नीति हो नि त, त्यो मानव नीति हुँदै होइन। मानवले त मन जितेर गर्नुपर्छ। राजा हुने भनेको त राज गर्ने भनेको त मन मस्तिष्कमा राज गर्ने हो होइन। त्यो जबरजस्ती गरे राजाहरू त हिजोको इतिहासमा पनि धेरैचोटि फालिएका इतिहास छन्, नत्र जेठै छोरो राजा हुन्थ्यो भने त दुर्योधन र युधिष्ठिर दुइटै जेठा छोरा। भनेपछि अहिले तपाईँले के भन्नुभयो भन्दा भन्दै भने धर्ममा राजनीति भएको हुनाले चाहिँ समस्या सुरु भयो भन्नुभयो नि त अहिले बोल्दा बोल्दै। तपाईँ जस्तो दिग्गज पत्रकारले त्यो भन्ने अवस्था भनेको त्यही भाषा चाहिँ बुझिया छ नि त हामीले। त्यही भएर धर्ममा राजनीति हुनु उत्तम कुरा हो, धर्ममा अतिवादी हुनु उत्तम कुरा हो। किनभने अतिवादी ज्ञानी रहेछ भनेको राम्रो हो कि होइन, अतिवादी धार्मिक रहेछ भनेको राम्रो हो कि होइन? अलिअलि धार्मिक रहेछ भने त अलिअलि त त्यसले धर्म छोड्यो नि त, पुरै त 100% त धर्म नमान्नेलाई अलिअलि धार्मिक भयो नि त, अलिअलि धार्मिक मान्छे हो भने त त्यो त पुरै धार्मिक होइन नि त। पुरै धार्मिकलाई अतिवादी भन्ने हो। राजनीति भनेको धर्मलाई राज गराउने नीति हो। तर यहाँ के भयो भन्नुहुन्छ भने इन्डियामा त क्रिस्चियन मुस्लिम आएदेखि नै धर्ममा अराजनीति भयो। नेपालमा चाहिँ धर्ममा अराजनीति गर्नको लागि राजदरबार हत्याकाण्ड गरी गरी राज्य सत्तामा कब्जा गरेर देशी विदेशी एमबीसीका शक्ति केन्द्रबाट चलेका दलहरूले धर्मसापेक्ष मुलुकलाई निरपेक्ष बनाइदिए। धर्म मान्ने मुलुकलाई, धर्म मान्ने जनतालाई तिजको दिन त्यहाँ जाने मान्छे धर्म मान्ने होइन, पशुपति किन जान्छन्? मठ मन्दिरमा लागेका लाइन के हो नि त? काङ्ग्रेस कम्युनिस्टको पार्टी कार्यालयमा लाइन लगाउनु नि त, मठ मन्दिर बन्द गराउनु नि त। धर्म मान्ने जनता होइनन्। जनता धर्म मान्ने, उनीहरूको देश चाहिँ धर्म नमान्ने बनाइदिन मिल्छ?
अनि तपाईँहरूले किन बुझाउन नसकेको त?
त्यही सुरु गरे त हो नि, नत्र हामी त यो राजनीति के अरे यिनीहरूले गरेको राजनीति त राजनीति नै हो भनेर बसेका थियौँ, अराजनीति भन्ने थाहा पाएनौँ नि। जब संविधान आयो तब थाहा पायौँ कि नेपालमा त अराजनीति सुरु भइसकेछ, असुर नीति लागू भइसकेछ, राज्य सत्ता कब्जा भइसकेछ। राजा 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 राजाले गर्छन् भन्दा भन्दै राजाको परिवारै मार्नलाई गरेको डिजाइन राजालाई थाहा नपाउनु भइसकेछ होइन। र राज्य सत्ता चाहिँ सबै हिसाबले देशी विदेशीले कब्जा गरिसकेछन् भन्ने थाहा पाएपछि बल्ल हामीले सङ्गठन बनायौँ, अभियन्ता भयौँ। जस्तो हामी चिनिया कति भएर, हामीले बोल्न थाले कति भएर
तर तपाईँहरू जुन तपाईँ जसरी तपाईँ प्रस्तुत हुनुहुन्छ, जसरी तपाईँले भेष धारण गर्नुहुन्छ, यो त राजनीति गर्ने भेष होइन होला नि त, त्यसरी प्रश्न गर्छ नि त।
होइन। फेरि फेरि कुरा, राजनीति चाहिँ कसले? पापीले गर्ने, टाई लाउनेले गर्ने, लुच्चा लफङ्गाले गर्ने, ठेकदारले गर्ने, गुन्डाका नाइकेले गर्ने, हत्याराले गर्ने। धार्मिक मान्छेले चाहिँ व्यापार गर्नु हुँदैन रे, धार्मिक मान्छेले राजनीति गर्नु हुँदैन रे, धार्मिक मान्छेले जागिर खानु हुँदैन रे, धार्मिक मान्छेले के गर्ने, भिखारी जस्तो मागेर खाने। यो सबै कुतर्क हो।
देशमा भएको त्यही हो।
हो, यो कुतर्कको व्याख्या यिनीहरूले गरे हुन्, हामीले होइन। हाम्रो धर्मशास्त्रले सतोगुणी राष्ट्रसेवक बनाऊ, सतोगुणी राष्ट्रिय पुँजीपति बनाऊ, सतोगुणी राष्ट्रिय सेवकहरू बनाऊ। जस्तो अहिले म राष्ट्रको अभिभावक भए हुनाले मैले सबैलाई चाहिँ समान रूपमा बोलेको भन्नुभएछ क्या अहिलेको सुदन किराँतीले। उहाँलाई अभिभावक हामीले मानेका छौँ? उहाँ त हाम्रो सेवा गर्नलाई गएको प्रतिनिधि हो, उहाँ हाम्रो मालिक हो। आफूले आफूलाई मालिक घोषणा गरिदिने अभिभावक के गरिदिनु भएको छ उहाँले? हाम्रा बाबुबाजेले दिएको, त्यो पनि राजा महाराजाले दया गरेर दिएको जग्गामा ट्याक्स लगा लगाई थुते थुते हुनुहुन्छ, घर बनाए पनि ट्याक्स लिनुहुन्छ, पानी खाए पनि ट्याक्स लिनुहुन्छ, अन्न खाए पनि ट्याक्स लिनुहुन्छ, उहाँको योगदान के पनि छैन होइन। हाम्रा छोरा नोतीलाई बेरोजगारी बनाएर विदेशीको नोकर बनाउन सबै बाध्य नै छन्। उहाँका दलहरू 10 चोटि सरकारमा गइसके, तातो छारो केही गरे होइन, तर उहाँ आफूले आफूलाई अभिभावक भनेर घोषणा गर्ने।
त्यहाँ पुराको त हामीले नै हो फेरि।
हो, त्यो हाल्ने जनता कस्ता थिए? अहिले मैले भनेको कुरा नबुझ्ने थिए। अब त्यो बुझाउनलाई हामीले धार्मिक सङ्गठन गऱ्यौँ। जस्तो धार्मिक गुरुहरू आज धर्ना दिने, एउटा मन्त्रीले बोलेको कुरा धर्ना दिने बाटामा किन आउनु पर्यो भन्दा हामीले के बुझ्यौँ भने हामीले धार्मिक समाज छोडेर हामी आश्रममा सीमित भएर हामीले आफ्नो पूजा अनुष्ठान गरेर आफ्नो देवी देवताको आराधना गरिरहँदाखेरि समाजको मनोविज्ञान चाहिँ परिवर्तन भइसकेछ। समाज चाहिँ धार्मिक भएनछ, असुर राज्य चाहिँ समाज रूपान्तरण भएछ। भनेपछि हाम्रो रहन सहन, खान पान, हाम्रा इतिहास, गौरव, पितृका कुरा, कुलका कुरा सबैको छ नि त। 125 थरी नेपालीको आफ्नै गौरव गाथा छ नि त। त्यो गौरव गाथालाई वकालत गर्नलाई हामीले राष्ट्रधर्म छोडेर आफ्नो व्यक्तिगत स्वधर्म मात्र गरेर भएन, स्वधर्मको साथमा अब हामी राष्ट्रधर्म गर्छौँ भनेर त आज धर्ना दिन निस्केको।
तपाईँहरूको यो युद्ध चाहिँ क्रिस्चियनिटी विरुद्ध कि धर्मको स्थापनार्थ?
धर्म स्थापना।
त्यो धर्म भनेको हिन्दू धर्म मात्रै हो?
जस्तो तपाईँ भन्नु, क्रिस्चियन भनेको हिन्दू हो?
किराँत पनि हिन्दू होइन होला नि?
हिन्दू हो।
बुद्ध पनि हिन्दू हो?
हिन्दू हो। हिन्दू भनेको चाहिँ जस्तो बुद्ध भनेको के हो? बुद्ध मान्ने। हिन्दूले बुद्ध मान्छन्? मान्छन् नि।
बुद्धको त हिन्दूकरण भएर नौ अवतार बनाएको हो भनेर बुद्धिस्टहरूले भन्छन् अहिले बहस त्यसरी।
नमाने भए स्वयम्भूनाथ के हो त? स्वयम्भू बुद्ध नभएर स्वयम्भूनाथ किन भए? बौद्धनाथ किन भए? होइन? अनि स्वयम्भूनाथ र बुद्धमा जाने त्यो जहाँ जे जे छ त्यहाँ देवी देवता मन्दिर किन छ त? बुद्धिस्टहरूले गणेशलाई किन पूजा गर्छन् त? होइन? यो नबुझ्नेहरूले लाउने एउटा आरोप हो। सिद्धार्थ गौतमको मात्र फोटो राखेर हिँड्ने थेरवादीहरूले भनेका कुराहरू मात्र पत्याउनु पर्छ भन्ने छैन नि। वज्रयानीको कुरा सुन्नुहोस् न, होइन? तन्त्रमा जानुहोस् न, शास्त्रमा जानुहोस् न। शास्त्रभित्र गयो भने त सनातन परिवारकै एउटा सम्प्रदायको रूपमा बुद्धिस्टहरू अगाडि बढेको देखिन्छ। तन्त्र पनि वैदिक तन्त्रहरूलाई नै उनीहरूले आफ्नो भाषामा लगेको देखिन्छ। मात्र लडाइँ के भने कागती लेमन निम्बु भने जस्तो लामा भाषामा लेखेको कुरो संस्कृतवालाले बुझ्दैनन्, संस्कृतवाला भाषाको कुरो लामा भाषामा गरेको बुझ्दैनन्। त्यो भाषाको द्वन्द्वको कारणले फरक देखिएको हो। तर भित्र भन्दै गयो भने सबै नेपालीमै भनेको छ, होइन? नेपालीमा भन्यो भने त्यो मिल्छ कि। नेपालीकरण गर्यो भने, जस्तो बुद्धिस्टको ग्रन्थ नेपालीकरण गर्यो भने, किराँतको ग्रन्थ नेपालीकरण गर्यो भने, त्यो चाहिँ संस्कृतको ग्रन्थ नेपालीकरण गर्यो भने एउटै छ, सबै देवी देवताहरू।
हिन्दूले भनेको भन्दा फरक त बाइबलले पनि कहाँ भनेको छ र? मानव जातिको धर्म के हो, कसरी स्वर्ग प्राप्त हुन सक्छ, नैतिकता के हो भन्ने कुरा त बाइबलमा पनि होला नि।
भन्नु सबै छ, तर मात्र उनीहरूले के थप्दियो भने जसले जिससलाई मान्दैनन्, जसले बाइबल पढ्दैनन्, उनीहरू चाहिँ शैतान हुन् भन्दैपछि क्रिस्चियन र जति ओमकार परिवारका जति सम्प्रदाय छन्, बुद्धिस्ट पनि इसाईको लागि चाहिँ शैतान हुन्। बुद्धिस्ट पनि के बुद्धिस्ट राम्रो भन्नुहुन्छ भने बुद्धिस्ट पनि शैतान हुन्, किराँत पनि शैतान हुन्, शैव पनि शैतान हुन्, वैष्णव पनि शैतान हुन्। हाम्रो त 33 कोटी देवताका जति पन्थ र सम्प्रदाय छन् सबै उनीहरूका लागि शैतान हुन्। त्यो खराब हो, त्यो आतङ्ककारी गतिविधि भने त्यस्तालाई भनिन्छ। आफ्नो आस्थालाई सम्मान गर्दा अर्काको आस्थालाई अपमान गर्नु चाहिँ सनातन हिन्दूको विचार होइन। अब हामीले उनीहरूको किन विरोध गर्छौँ त त्यसो भए भन्दा उनीहरूले खुल्लम खुल्ला हाम्रो परम्पराको विरोध गर्छन्। उनीहरूले प्रार्थना गर्छन्, प्रार्थना त भक्ति हो। हामी भजन गाउँछौँ, उनीहरू गिटार बजाएर नाच्छन्, कुरो के हो? म्युजिक बजाएर प्रार्थना गरे हो नि त। हामीले पनि त प्रार्थना गर्छौँ, प्रार्थना भन्ने कुरै त हाम्रै शब्द त हो, होइन? आज उनीहरूले के अरे आफ्नो भाषा परिवर्तन गर्दाखेरि आफ्नो परमेश्वरलाई के भन्छन् त, आफ्नो ईश्वरलाई के भन्छन् त? ईश्वर परमेश्वर सबै मान्ने त एउटै हो, तर एउटा आकृति र एउटा पन्थ र सम्प्रदायमा लागेको हुनाले एउटा ग्रन्थ मात्र मानेर हिँड्नु हामीले उनीहरूलाई सम्प्रदाय भन्छौँ। सनातन हिन्दूले चाहिँ वैष्णव, शैव, के अरे बुद्धिस्ट, किराँत, क्रिस्चियन, मुस्लिमलाई सम्प्रदाय भन्छ। सनातन हिन्दू भनेको चाहिँ एउटा देवता र एउटा ग्रन्थ मान्नेलाई भनिँदैन। जस्तो शैव शिवलाई मात्र मान्ने अरूलाई नमान्ने भन्यो भने शैव मात्र भयो के, ऊ सनातन हिन्दू भएन नि, शैव भयो। जस्तो विष्णुलाई मात्र मान्ने, के अरे शिवलाई नमान्ने भनेर कसैले भन्यो भने ऊ वैष्णव हो। तर फेरि सँगै के छ हाम्रो अर्को परम्परा भने पञ्चायन पूजकहरूको परम्परा छ। शिव बिचमा राख्ने, सूर्य गणेश देवी, सूर्य गणेश देवी र नारायणलाई चारतिर राख्नेहरू फेरि के भए? शिव पञ्चायत भए। त्यसै गरी देवीलाई बिचमा राख्यो भने देवी पञ्चायन भयो, गणेशलाई राख्यो भने गणेश पञ्चायन भयो, सूर्यलाई राख्यो भने सूर्य पञ्चायन भयो, विष्णुलाई राख्यो भने विष्णु पञ्चायन भयो, पञ्चायन पूजक भए। हामी बहुलवादी भयौँ, हामी समन्वयवादी भयौँ, हामी सङ्गतवादी भयौँ, पञ्चतत्त्वको संसारमा पञ्चदेव बनाएर हामीले समन्वयको शिक्षा दियौँ, तर उनीहरू एकलवादी भए, एउटा ग्रन्थ बनाए अनि यो ग्रन्थ नमान्ने जति सबै खराब हुनु भने विरुद्धमा लागे। त्यही भएर उनीहरू अज्ञानमा छन्। अज्ञानमा भएको मान्छेलाई ज्ञानमा ल्याउनको लागि हामीले बाटो देखाउँछौँ, तर उनीहरू चाहिँ हामीमाथि अतिक्रमण गर्छन्। सांस्कृतिक अतिक्रमण, भौतिक अतिक्रमण, आर्थिक अतिक्रमण, राजनीतिक अतिक्रमण गर्छन्। त्यही भएर द्वन्द्व चाहिँ बहुलवादी हुने कि एकलवादी हुने भन्ने द्वन्द्व हो। बहुलवादी हुने हो भने सनातन हिन्दूलाई केही आपत्ति छैन। मैले अघि नै भने, हाम्रो त नागपञ्चमीमा सर्पको पूजा हुन्छ, कुकुर तिहारको दिन कुकुरलाई पूजा हुन्छ, गाई गोरु कुकुर सर्पलाई पूजा गर्ने मान्छेलाई विभेद गर्यो भन्छन्, जबकि त्यो मान्छेलाई विभेद गर्ने संस्कार समाजको हो, त्यो धार्मिक गुरुले गरे हुँदैन। मान्छे जातिवादी जस्तो तपाईँ होइन होइन, त्यो कस्तो तपाईँ यही त व्याख्या फरक छ नि।
धर्म जोड्ने त यही पुरोहित, यही गुरुहरू त हुन् नि।
एउटा परम्पराले गरेको परम्परालाई अर्को परम्पराले निन्दा गर्ने बित्तिकै विभेद सुरु हुन्छ के। जस्तो आजसम्म कुनै धार्मिक गुरुले नेपालको अहिले समाजले यो संविधानले मानेको कुनै जात लेखेर बसेको देख्नु भएको छ परिचय? मेरो नाम पुष्पराज पुरुष, म कुन जातको, कुन थरको, यो राज्यले मानेको जात है।
तपाईँले पुरुष लेख्नु भने यहाँ छन् नि धेरै, किन
अनि 1008 स्वामी ज्ञानानन्द सरस्वती लेख्यो भने कुन जातको, कमलनयन आचार्य कुन जातको? नेपालमा जति धार्मिक गुरु छन् उनीहरूले कुन चाहिँ यो सरकारले बनाइदिएको पुच्छर झुन्ड्याएर बसेका छन्?
यो पण्डित गर्ने संस्कार गर्नेहरू चाहिँ त्यसो भए हिन्दू होइन नि त।
अनि उनीहरूको एउटा परम्परा हो नि त्यो भनेको त 125 थरी जुन वर्गीकरण गरेको समाज छ नि, जस्तो पण्डित गर्ने मान्छे पोखरेल मात्र छ त, पौडेल मात्र छ त, कोइराला मात्र छ त, अनि के अरे नेवार समुदायमा पण्डिताइ गर्ने मान्छे कोइराला पोखरेल हो त? केटाकेटी कुरो गरेर हुन्छ। आज के अरे मनोकामना मन्दिरमा पूजा गरेर बस्ने पुजारी मगर कुन बाहुन हो त?
प्रतिनिधि घटनालाई सामान्यकृत गरेर त्यसको हेर्न मिल्छ।
अनि त्यो तपाईँ कपी किन गर्नुहुन्न? जस्तो मनोकामना मन्दिरमा मगरहरू पुजारी हुन मिल्छ भने अरू पुजारी भएर मठ मन्दिर खोलेर किन बस्नुहुन्न? तपाईँ चरित्र चाहिँ कपी नगर्ने, जसको छ त्यसको विरुद्धमा बोलिरहने।
तर नि हामी जो हिन्दू भन्छौँ अलिक सङ्कीर्ण छौँ जस्तो तपाईँलाई लाग्दैन? जस्तो अहिलेको बहस छ क्या, मुक्लुमुङलाई चाहिँ पाथिभरा भन्दा हामीलाई खुसी हुने होइन? त्यसै गरेर कुनै एउटा क्रिस्चियन हिन्दू भयो भजन कीर्तन गर्यो हामीलाई खुसी हुने, त्यहाँ संस्कृत पढाइ भयो हामीलाई खुसी हुने, ओहो उदाहरण भनेको यो त्यो हो भन्ने। तर एउटा हिन्दू क्रिस्चियन हुँदा एउटा हिन्दूले चाहिँ धर्म परिवर्तन गर्दा चाहिँ त्यो समाजकै नकारात्मक हो नि।
तपाईँ बुद्धको मन्दिरमा गएर बुद्धको मूर्ति पढ्छन्, हिन्दूले नि गएर बुद्धलाई ढोक्छन् नि, होइन? शैवले नि ढोक्छन्, वैष्णवले नि ढोक्छन् नि, सबै सनातन हिन्दूहरू चाहिँ बुद्धको कुनै पनि स्तूपमा जान्छन्। बुढा सुब्बा कसको? क्षेत्री बाहुनको हो। त्यहाँ राईको गुरुङको भनेको छैन नि, त्यहाँ सबै हिन्दू ओमकार परिवारका सबै सम्प्रदायका मान्छे गएर ढोक्छन् नि।
राई लिम्बू जाति।
त्यस्तै गरी क्रिस्चियन मुस्लिम आउने हो भने विवाद छैन, तर उनीहरूले जब समग्र ओमकार परिवारको निन्दा गर्छन्, असुर भन्छन्, उनीहरूको विधि पद्धतिलाई निषेध गर्छन्, अब द्वन्द्व सुरु हुन्छ।
अनि आफूलाई एक्सेप्ट गर्यो उनीहरूलाई सही छस् भन्ने, फरक बोल्ने बित्तिकै गलत छस् भन्न चाहिँ मिल्छ भन्न खोजेँ क्या मैले।
निषेधको द्वन्द्व क्रिस्चियन र मुस्लिमले गरे हो। त्यसो उनीहरूले हामीलाई गलत किन भने त? उनीहरू राम्रा छन् भने हामीलाई गलत नभन्नु नि त। तपाईँले भनेको कुरो उनीहरूलाई छोडिदिनु नि त। हामीभन्दा जाति हुनु, हामीभन्दा ज्ञानी हुनु, हामीभन्दा सहिष्णु हुनु, चर्चमा सबै देवी देवताको राख्न दिनु, होइन? आश्रममा सबै उनीहरूले आश्रम बनाउनु, त्यसलाई दिएकै छैन, दिएकै छैन, दिएकै छैन।
मन्दिरमा चाहिँ राख्न दिन्छन् र क्रिस्चियनको
जस्तो हाम्रो आश्रममा कहिलेकाहीँ क्रिस्चियनले एउटा फोटो ल्याएर दिन्छन्, हामीले निषेध गर्दैनौँ त,
मन्दिरमा चाहिँ जिसस क्राइस्टको मूर्ति राखेर पूजा भएको छैन।
राखेको छैन नि त। कति ठाउँमा राखेको, जस्तो ओम शान्तिको तपाईँले सम्प्रदाय हेर्नुहोस्, हरेक कुरा राखेका छन्। त्यहाँ गएर कुनै हिन्दूले तिम्रो इसाईको एजेन्ट रहेछौ भनेर फुटाइदिएको छैन त जेससको मूर्ति। ओम शान्तिको कुनै पनि आश्रममा तपाईँ गएर हेर्नुहोस्,
त्यति सहिष्णुले यति बुद्धि के अरे क्रिस्चियनलाई पचाइदिन के भयो?
हाम्रो परम्परा सखा पार्न लाया हुनाले हिजो पूजा गरिरहेको मान्छेलाई भोलिदेखि पूजा नगर भन्ने, हिजो श्राद्ध गरिरहेको मान्छेलाई श्राद्ध नगर भन्ने, तेरो वंश परम्परा छोड भन्ने, अनि तपाईँ के अरे एउटा सात्विक मान्छेलाई तमोगुणी बनाइदिने, जे खान नि हुन्छ जे गर्न नि हुन्छ, नियम मान्न पर्दैन भन्ने। हाम्रो 125 थरी स्थानीय धर्म संस्कृति चाहिँ लोप बनाउनलाई हाम्रो धर्म परम्परा संस्कारलाई परिवर्तन गरेर उनीहरूले इसाईकरण गरे हुनाले हामीले विरोध गरेको।
त्यो उनीहरूको इसाईकरणको प्रभाव हो कि हामी आधुनिक हुन किसिमले हामीले जसरी अगाडि बढिरहेछौँ त्यो भूतको सवार र त्यसको प्रभाव हो।
त्यसमा दुईवटा हो, एउटा राजनीतिक स्कुलिङ, राज्य व्यवस्था भनौँ न, राजनीतिक स्कुलिङ भने त राज्य व्यवस्था, एउटा राज्य व्यवस्थाले गरेका व्यवस्था र अर्को उनीहरूको प्रभाव, स्कुलिङको प्रभाव, होइन? त्यसमा के भने हामीले कहिले सङ्गठित हुने सोचेनौँ, किनभने सबैले आफ्नो आस्था अनुसार बाँच्न पाउँछ, परम्परा बाँच्न आउँछ, हामी किन सङ्गठित हुने भन्यौँ। तपाईँ कल्पना गर्नु न, ल न्युै खोज्ने रे भोलि, पार र पार ल कुरो मिलेन न्यु खोज्ने, 94% ओमकार परिवार सङ्गठित भएको दिन के हुन्छ नि? त्यतिखेर तपाईँ हाम्रा तर्कले समाज बच्छ? एउटा रीतिकाण्ड घट्दाखेरि यहाँ कति बिजोग भएको थियो, काठमाडौँ कर्फ्यू लाएर रोक्नु परेको थियो। भोलि सामाजिक सद्भाव नखलबलियोस् भनेर एउटा सम्प्रदायले अर्को सम्प्रदायको निन्दा गर्ने सम्प्रदायलाई टोल टोलमा वडा वडामा लानुपर्ने बाध्यता चाहिँ के?
यसको मतलब तपाईँहरूले जसरी ओमकार परिवारको सङ्ख्या कुरा गर्नुहुन्छ नि, त्यो ओमकारभित्रकै मात्र एकता छैन। जस्तो अघि मैले भने साम्प्रदायिकताको कुरा त धर्मभन्दा फरक कुरा हो, सम्प्रदाय नै उनीहरू आफै फरक हुन्।
त्यही भएर त सनातन हिन्दू
बहुदलले त्यो तपाईँले भन्नु जस्तो बहुलवादले अथवा चाहिँ हामी जसरी हिन्दूले मान्छौँ भन्ने कुरा त्यसले समेट्न सकेन भनेर उनीहरू भन्छन्। अहिले आजको दिनमा क्रिस्चियन कोही कारणले भएको छ भने हिन्दूकै कारणले भएको छ, क्रिस्चियनको कारणले होइन भन्ने बहसहरू छन्।
आज कोही यदि इसाई भएको छ भने सनातन हिन्दूको नियममा बस्न नसकेर इसाई भएको छ। नियममा बस्ने मान्छे किन छोड्छ? जस्तो म किन छोड्छु त? म नियममा बसेको छु। जसले आफ्नो आचरणमा बस्न सक्दैन त्यो सनातन हिन्दू हुन सक्दैन। सनातन हिन्दू हुनलाई त नियम छन् नि त, 16 संस्कार छन्
भनेको क्रिस्चियनहरू सबै चाहिँ चरित्रहीन हुन् त्यसो भए
हुन् नि त। नभए अर्काको निन्दा गर्ने पन्थ सम्प्रदायमा किन जान्छन्? किन निन्दा गर्छन् उनीहरू? तपाईँ अरूलाई प्रमाणै खोज्नु पर्दैन, मेरो फेसबुकको पेजमा आएर हेर्नुहोस्, त्यहाँ क्रिस्चियनहरूले लेखेको हेर्नुहोस् त, शब्द, संस्कार, सभ्यता, उनीहरूले बोलेको हेर्नुहोस्।
हिन्दूले त्यहाँ मुस्लिमलाई लेखेर त्यहाँ नेपालगञ्जमा द्वन्द्व भएको देख्नु भएन तपाईँले?
त्यो त नियोजित घटनाहरू घटाएको कुरालाई लिएर हेर्ने हो भने त मैले अघि नै भने नि त, गाई काट्यो भनेर खुल्लम खुल्ला हाले, त्यत्रो आन्दोलन भयो, कारवाही किन नगरे त? के बुझौँ त? इसाईले चलाइरहेको छ यो सरकार भनेर बुझौँ कि कुनै चर्चको पादरीले चलाइरहेको छ यो सरकार भनेर बुझौँ? कानुनै मिचेर गतिविधि गर्दा नि कारवाही गर्दैन नि त, होइन? र त्यहाँ त्यो भड्काउने अवस्था कसरी सृजना भयो भन्ने कुरो त छानबिन गर्दैन नि त, त्यसको जडमा पुग्दैन नि त। भनेको राज्य आफै यस्ता नेगेटिभ कुराहरूलाई चाहिँ बचाएर हिँड्न चाहन्छ नि त। जस्तो सोल्युसन के हो भने त हामीसँग बैठक बसौँ न, हामी समाधान दिइहाल्छौँ नि, यसरी यसरी समाधान हुन्छ भनेर।
तर जसरी एउटा झिल्को देखियो यो देशमा, त्यो झिल्कोलाई चाहिँ आगो लागेको रूप बनाउन, त्यसलाई डढेलोको रूप बनाउन चाहिँ कुनै एउटा सम्प्रदाय र धर्म मात्रै जिम्मेवार छ र? हाम्रा गुरुहरू जो हिन्दू गुरुहरू छन् उनीहरूको अभिव्यक्ति चाहिँ त्यसमा जिम्मेवार छैन, उनीहरूको प्रस्तुति त्यसमा जिम्मेवारी छैन, कोही माथि चाहिँ दोष थोपिदिएर आफू ऊ हुन पाइन्छ?
यस्तो नि त। त्यसमा गुरुहरूको सुन्न सुन्न, गुरुहरूलाई किन दोष दिन मिल्दैन भने हामी समाज चलाउँदैनौँ, यो देश समाज गृहस्थहरूले चलाऊ, हामी समाज छोडेर आश्रममा बस्या भन्ने गुरुहरूलाई दोष दिएर वडा अध्यक्ष चाहिँ धर्मछाडा हुने, मेयर धर्मछाडा हुने, जनताले चाहिँ धर्मछाडालाई भोट हाल्ने, अनि सबै थोक त्यागेर आश्रममा गएर बसेको गुरुलाई दोष दिएर चाहिँ सुख पाइन्छ त? भोलि ल गुरु त बिहे गरेका छैनन्, केही पनि छैनन्, आश्रममा बसेका छन्, आफ्नो धरती छोडेर जालान्, भोलि छोरा नाति पनाति त तपाईँहरूका रहने हो नि त यो धरतीमा। जस्तो अस्ति त्यो इजरायलको द्वन्द्वमा, त्यो इजरायलमा पनि घर जग्गा श्री सम्पत्ति, यो काठमाडौँ ललितपुर भक्तपुरका जस्ता बिल्डिङ बनाएर बसेका मान्छे थिए, यता हमासकोमा पनि थिए, दुवैतिर थियो नि त। तर जब युद्ध सुरु भयो त्यो सम्पत्ति काम लाग्यो, मेरो यति यति अरबको लाल पूर्जा भन्ने काम लाग्यो, यो मेरो यति करोडको हस्पिटल भन्ने काम लाग्यो, श्री सम्पत्ति दुनियाँदारी काम लाग्यो, आफ्नो छोरा नातिको आफ्नो अगाडि लास भएको काम लाग्यो। हिजो आँखा अगाडि माओवादी के अरे युद्धले हाम्रो कति दाजुभाइले कस्तो दुःख पाए, हामी समग्र नेपालीले कति दुःख पायौँ। अब फेरि अर्को किसिमको द्वन्द्व जो जस्तो राजनीतिक दल भने चाहिँ कसले जित्ने भनेर द्वन्द्व हुन्थ्यो भने यो त सिधै जीवन पद्धतिमाथि हान्ने द्वन्द्व सुरु भयो। क्रिस्चियन र मुस्लिमको बाहुल्यता बढ्दै जानु भनेको उनीहरूले सिधै अर्काको जीवनशैलीमाथि हस्तक्षेप गर्ने हो, अर्काको जीवनशैलीलाई अपमान गर्ने हो। क्रिस्चियनले मुस्लिमले गर्ने कुनै पद्धति सनातन हिन्दूभन्दा बाहिर छैन, हामी जस्टिफाई गरिदिन्छौँ सबै धार्मिक समाज शास्त्र अनुसारै। अहिले तपाईँले आफैले भन्नुभएको थियो नि क्रिस्चियन
उनीहरूले पनि जस्टिफाई गर्दैन हिन्दूका यी कुरा हामी अनुसार छन् भनेर।
गरौँ धर्मसभा राखे भयो नि राज्यले, सरकारले मन्त्री परिषदका मान्छे एकातिर बस्नु, धार्मिक गुरुहरू एकातिर राखेर मिटिङ गरौँ,
निरपेक्ष राष्ट्रले धर्मसभा राख्दैन होला।
गोलमेच गरौँ न। निरपेक्षलाई राख्न के आपत्ति भयो र? कसैको पक्ष लिनु परेन, निरपेक्षवालाले गोलमेच राखौँ नि त। हामी हाम्रा शास्त्र देखाउँछौँ, हाम्रो सोर्स देखाउँछौँ होइन, हामी वसुधैव कुटुम्बकम किन भन्छौँ र कुरान र बाइबलमा वसुधैव कुटुम्बकम कहाँ छ त भन्न पऱ्यो नि त। संसारका सबै मान्छे दाजुभाइ हुन् भन्ने हाम्रो ग्रन्थमा हामी देखाउँछौँ, उनीहरूको ग्रन्थमा चाहिँ संसारका सबै मान्छे हाम्रो दाजुभाइ हुन् भनेर लेखेको चाहिँ उनीहरूले पनि देखाउनु पऱ्यो नि त। अनि एउटा पन्थले एउटा सम्प्रदायले अर्को पन्थ र सम्प्रदायलाई निन्दा नगर्नु भन्ने कुरा हामी देखाउँछौँ। हामी सहना भवतु सहनौ भुनक्तु सहवीर्यम कर्वावहे भनेर हामी देखाउँछौँ शास्त्र प्रमाण। उहाँहरूले कुरान र बाइबलमा पनि त्यो देखाउनु, अनि त समाधान निस्किगयो नि। जब कुरान र बाइबलमा गलत कुरा लेखाएको छ भने सच्याउनु, सच्याउनु हुन्न भने नि मान्नुहुन्न, सच्याउनुहुन्न र तपाईँ हाम्रो अस्तित्व सक्नुहुन्छ भने त अन्तिममा युद्ध हुन्छ। त्यो युद्ध भोग्नलाई त धर्मनिरपेक्ष बनाएको हो। जस्तो के हुन्छ भने कुनै पनि यो जमिन त जमिन भयो, केही रोपेन भने फल्दैन। तर जब 72 सालको संविधानले धर्मनिरपेक्ष भन्ने विष रोप्यो नि, त्यो विष चाहिँ अहिले झाँगिँदै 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 बढेर वडा वडामा बढिरहेछ। र एक दिन जसरी काङ्ग्रेस कम्युनिस्ट नेपालमा आउँदा त्यतिखेरका पञ्चहरूले के भन्थ्यो, यो अराष्ट्रिय तत्त्व छिर्यो, यसले नेपाली समाज ध्वस्त पार्छ, यसका कुरा नपत्याउनु भन्थे त्यतिखेर मन्त्री र शासकहरूले। तर नेपाली जनताले के भने आफ्नो शासन सत्ता जोगाइराख्नलाई यी झुट बोलिरहेछन्, यी शोषक हुन्, यिनीहरूले हामीलाई शोषण गरिरहेछन्, अत्याचार गरिरहेछन् भनेर राज्य चलाउने व्यक्तिहरूको कुरा सुनेनन्। तर त्यही काङ्ग्रेस र कम्युनिस्टको कारणले आज कति नेपाली मरे, हिसाब गर्नुहोस् त कति नेपाली मरे, तर नेपालीले पाए चाहिँ के त? छाडापन होइन।
अनि छाडापनको लागि हामीले आन्दोलन गरे हो, अनुशासनहीन समाजको लागि हामीले आन्दोलन गरे हो।
तर नि आजको दिनमा धर्मनिरपेक्षतालाई हटाउन सक्ने स्थिति पनि त छैन।
अब बीजारोपण गरेको कुरो त बीज वृक्ष भएर जब बढ्दै जान्छ नि, जस्तो अहिले जब मन्दिरको अगाडि चर्च बनाएर मन्दिरलाई च्यालेन्ज गरे, हिन्दू समाज सचेत भयो नि, ए निरपेक्ष किन बनाएको रहेछ भने त बल्ल बुझ्यो नि। राजा मार्दा पनि बुझेन कि हिन्दू समाजले यो चाहिँ हाम्रो पुरै परम्परा जो पृथ्वीनारायण शाहको बेलामा हारेको बदला चाहिँ अहिले लिँदैछन् फिरङ्गीहरूले भन्ने कुरो राजदरबारको परिवारै मार्दा पनि बुझेन के। अहिले के बुझ्दैछन् भने ए मन्दिर आफ्नो मूर्ति विसर्जन गर्न जान नपाइने रहेछ त, भत्काइदिने रहेछ त, मन्दिरमा गोली ठोकेर गुरु मारिदिने रहेछ त, आक्रमण गर्ने रहेछ, गुरुहरूलाई त अनेक झुटा अल्छना लगाएर फसाएर ढोङ्गी भनेर सक्ने रहेछ त भन्ने कुरो भर्खर धार्मिक समाजले बुझ्यो। धार्मिक समाजले बुझेपछि बल्ल त्यो विषयमा छलफल भयो, सङ्गठनहरू बने, अहिले धेरै सङ्गठनहरू बन्दैछन्, धार्मिक सभाहरू भयो, नेपाल सन्त समाजको गठन सधैँ थियो, नेपाली सन्त समाजले अहिले राष्ट्रिय सन्त सभा बनायो, विश्व ओमकार एकता महाअभियान चलिरहेछ, सनातन हिन्दू राष्ट्र बनाउने अभियान चलिरहेछ। भनेपछि यी अभियानहरू थपिँदै गए। भोलि सबैको अब आजैबाट एक किसिमले आज त्यहाँ एमालेका, काङ्ग्रेसका, कम्युनिस्टका समर्थक ऐरे गैरे जो सुकै त्यो कसैले कसैलाई पनि निषेध नगरिकन आजको कार्यक्रम सम्पन्न भयो।
यसलाई त दक्षिणतिरबाट उत्तरतिर सरेको हावा भन्छन्।
अनि त्यहाँ आयोजक जस्तो आयोजक कुनै बसेर कसैलाई निषेध गरेन के। यदि अहिले सुदन किराँतीले गरेको गलत हो भन्ने जसलाई जसलाई लाग्छ आउनुहोस् भन्ने हो, सबैलाई आह्वान गरियो, धरना गरियो, सबैले बोले आफ्नो विचार राखेर गलतै हो भने, किनभने एउटा समुदायलाई उचालेर अर्को समुदाय, जस्तो उदाहरणको लागि भोलि नेवार अस्ति हाम्रो बालेनहरूले के भने नेवार समुदायलाई उचाल्नलाई, नेवार समुदायको सेन्टिमेन्ट लिइरहनलाई रञ्जना लिपि नभएको भए हाम्रो सदस्यतै पाउँदैन थियो नेपालमा, के अरे त्यो नेपाल सम्बन्ध नभएको भए त राष्ट्रसङ्घको सदस्य हुँदैन थियो भने त्यो कुरो कति मान्छेले पत्याए, जसले इतिहासै पढाएको छैन, जसलाई त्यो विषयमा थाहै छैन उसले पत्याए। उहाँका फ्यान फलोवर धेरै भ्रममा पनि परे होला, तर हामीले जब सुनेपछि त्यसका प्रमाणसहित खण्डनहरू गरिदिएपछि अहिले उहाँले माफ पनि माग्नु भएको छैन, एक थरी चुपचाप बसे नि त। त्यसै गरी आज हामीले जुन सन्देश दियौँ यसले एउटा बहस त छेड्यो। अब यसलाई शान्तिपूर्ण हिसाबले समाधान दिने हो भने गल्ती गर्नेलाई जसरी कारवाही गर्छु भनेर बेला बेला राज्यले हिन्दूलाई पेल्छ, त्यसै गरी अरू सम्प्रदायका गलत गर्नेलाई पनि पेलेर नियममा राख्नु पर्यो। कसैलाई चाहिँ मनपरी गर्न दिएर नि हिन्दूलाई मात्र पेलिरहने हो भने हिन्दू सङ्गठित हुन्छन्, सबैलाई हटाइदिन्छन्, फेरि हिन्दूकै शासन व्यवस्था सुरु हुन्छ।
किराँतीको सन्दर्भमा के हुन्छ
सुदन किराँती राजीनामा हुन्छ, उहाँलाई चाहिँ राजीनामा दिनु भएन भने र उहाँले यसै गरी पेलेर अपमान गर्नुभयो र माफ माग्नु भएन भने समग्र धार्मिक अनुष्ठानहरूमा उहाँलाई निषेध गरिन्छ। कुनै पनि मठ मन्दिरहरूमा उहाँलाई धार्मिक क्षेत्रले सम्मान गर्दैन, स्वीकार गर्दैन, बहिष्कार गर्छ
भनेको उहाँमा एक किसिमको संस्कृतिको मन्त्री हुँ भन्ने खालको नैतिकता गुम्छ भन्ने प्रश्न।
गुम्छ। उहाँ सांस्कृतिक घाती, संस्कृतिक घाती के भन्छ त्यसलाई,
जे होस् संस्कृतिको विरोधी भन्ने तपाईँहरूले ट्याग लगाउनु।
सांस्कृतिक घाती, किराँती भएर टाई लगाएर हिँडे जस्तै के अरे हिन्दूको सन्तान हुँ भनेर इसाईहरूलाई उचाल्ने सांस्कृतिक घाँटी
उहाँले यति सजिलै राजीनामा दिनुहुन्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
दिनु भएन भने चाहिँ त्यो उहाँको लागि दुर्भाग्य हो,
दुर्भाग्य भनेको राजनीतिक दुर्भाग्य कि राजीनामाको दुर्भाग्य?
सबै किसिमको दुर्भाग्य। भोलि के अरे सुदन किराँतीको छोराछोरी हुँ भन्दा नि लाज हुने अवस्था समाजमा भयो भने के मजा आयो त? समाज त यही हो नि, समाज अनुसार त बाँच्न पऱ्यो नि।
हस्, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।